नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीहरूले अध्ययन गर्नेछौँ नेपाली व्याकरण अन्तर्गत रहेको पुरुषको बारेमा। परीक्षामा यसबाट पनि प्रश्न सोध्ने भएकाले हामीले अध्ययन गर्नेछौँ पुरुष भनेको के हो, यो कति प्रकारको हुन्छ र विभिन्न प्रकारको पुरुषको प्रयोग गरेर वाक्य कसरी बनाउन सकिन्छ। यी यस्ता समस्याहरूलाई आजको यस भिडियोमा चर्चा गर्नेछौँ र अन्तिममा यसै शीर्षकको सेरोफेरोमा रहेर केही उदाहरणहरू पनि गर्नेछौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरू परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। अनि यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ भन्दै अब धेरै ढिला नगरी आउनुहोस्, आजको विषयवस्तुतर्फ लागौँ। विद्यार्थी भाइबहिनीहरू, पुरुष भनेको के हो त? पुरुष भनेको बोल्ने, सुन्ने वा कुनै पनि कुराको विषय बुझाउने व्याकरणको शब्दलाई पुरुष भनिन्छ। वक्ता, श्रोता र अन्य व्यक्ति वा कुनै विषयलाई बुझाउने सर्वनामका रूपलाई पुरुष भनिन्छ। पुरुष भनेको के रहेछ त? बोल्ने, सुन्ने अथवा वक्ता, श्रोता वा कुनै पनि कुराको विषय बुझाउँछ भने त्यो नै पुरुष हो। यहाँनिर राम्रोसँग बुझ्नुहोस्, सर्वनामको पनि कुरा आएको छ। पुरुष भन्ने बित्तिकै सर्वनामसँग जोडिएको हुन्छ। नेपालीमा अर्थगत हिसाबले हेर्ने हो भने पुरुष भन्नाले हामीले केटो मान्छेलाई बुझ्ने गर्छौँ, तर यो पुरुष भनेको चाहिँ के हो भने कुराकानी गर्दाखेरि वक्ता, श्रोता र विषयवस्तुलाई आधारित बनाएर पुरुषलाई विभिन्न प्रकारमा विभाजित गरिएको छ। अब पुरुषको प्रकारको बारेमा बुझौँ। अघि हामीले भनेका थियौँ पुरुषलाई वक्ता, श्रोता र विषयको आधारमा छुट्याइएको छ र ती के के हुन् भने प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी पुरुषको तीन प्रकार रहेको छ। पुरुषको कति प्रकार रहेको छ त? तीन प्रकार रहेको छ, प्रथम, द्वितीय र तृतीय पुरुष हो। अब प्रथम पुरुष भनेको के हो भने वक्ता। वक्ता भनेको जसले बोलिरहेको छ, अर्थात् बोल्ने मान्छे नै प्रथम पुरुष हो। त्यस्तै द्वितीय पुरुष भनेको श्रोता। श्रोता भन्नाले सुन्ने मान्छे जसले कसैले भनिरहेको कुरा सुनिरहेको छ, अर्थात् प्रथम पुरुष यानि कि वक्ताले बोलिरहेको श्रोताले सुन्ने काम गर्छ। त्यस्तै तृतीय पुरुष भनेको विषय। विषय भनेको जसको अथवा जेको बारेमा कुरा हुँदैछ, वक्ता र श्रोता। वक्ताले बोल्दैछ भने श्रोताले सुन्दैछ, वक्ताले के को विषयमा कुरा गर्दैछ र श्रोताले र वक्ताले जसको विषयमा कुरा गरिरहेको छ त्यो सुनेको छ भने त्यो नै तृतीय पुरुष हो। विद्यार्थी भाइबहिनीहरू, यही नै हो हामीले प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका बारेमा बुझ्नुपर्ने। अब यी तीन प्रकारका पुरुषलाई कुन सर्वनामले जनाउँछ त त्यो पनि हेरौँ। सुरुमा कुरा गरौँ प्रथम पुरुष। प्रथम पुरुषलाई म, हामी सर्वनामले जनाउँछ, अर्थात् प्रथम पुरुषमा कि त म पुरुषले बोल्दै हुन्छ कि त हामी पुरुषले बोल्दै हुन्छ। मानौ यदि तपाईँले बोल्दै हुनुहुन्छ भने त्यो बोल्ने बेलामा तपाईँले बोले पनि अथवा अर्को व्यक्तिले बोले पनि बोल्ने बेलामा तपाईँले कि त मैले बोलेको हुन्छ कि त तपाईँहरूले बोलेको हुने हो। त्यसैले विद्यार्थी भाइबहिनीहरू, यो म सर्वनामले एक वचनलाई जनाउँछ भने हामीले बहुवचनलाई जनाउँछ। के कुरा बुझ्नुहोस् भने म भनेको एक वचन, एक सङ्ख्यालाई बुझाउँछ र हामी भनेको बहुवचन जसले दुई अथवा दुईभन्दा बढी सङ्ख्यालाई बुझाउँछ। त्यसैले प्रथम पुरुषमा वक्ता जो बोल्ने व्यक्ति हुन्छ र त्यो वक्ता भनेको म र हामी हुन्छ। जस्तै यस अन्तर्गत केही उदाहरणहरू हेरौँ। म खाना खान्छु, हामी व्याकरण पढ्छौँ। यसरी प्रथम पुरुषको आधारमा वाक्यहरू बनाउन सक्छौँ। अब कुरा गरौँ द्वितीय पुरुषलाई किन सर्वनामले जनाउँछ त, अर्थात् द्वितीय पुरुष भनेको के हो त? अघि हामीले के पढेका थियौँ? द्वितीय पुरुष भनेको श्रोता हो जसले सुन्ने काम गर्छ। अब प्रथम पुरुषमा बोल्ने व्यक्ति को थियो त? म र हामी। मैले बोलेको कसले सुन्छ त? कि त त पुरुषले अथवा तैले, तिमी, कि त तपाई पुरुषले सुन्न सक्छ। अब हामी व्यक्तिले बोल्दा बोलेको कसले सुन्न सक्छ त? कि त तिमीहरू कि त तपाईहरू श्रोताले सुन्न सक्छन्। यहाँ हरू किन भयो भन्दा हामी वक्ताले बोल्दा धेरै संख्या अर्थात् बहुवचन संकेत गरेको छ, त्यसैले तिमीहरू, तपाईहरू श्रोता हुन्छन् द्वितीय पुरुषमा। र तृतीय पुरुषमा म वक्ताले बोल्दा कसको बारेमा कुरा गर्न सक्छ त भने जस्तै ऊ, उनी, उहाँको बारेमा म व्यक्ति अर्थात् म वक्ताले कुरा गर्न सक्छ। अब हामी व्यक्तिले कसको बारेमा कुरा गर्न सक्छ त? उनीहरू र उहाँहरू। यसरी म र हामी प्रथम पुरुषले कसैको बारेमा बोल्दा सुन्ने श्रोता त, तिमी, तपाई, तिमीहरू, तपाईहरू द्वितीय पुरुषमा हुन्छ र ऊ, उनी, उहाँ, उनीहरू, उहाँहरूको बारेमा प्रथम पुरुषले बोल्दा द्वितीय पुरुषले सुन्न सक्छ। अब यति कुरा बुझिसकेपछि द्वितीय पुरुषको उदाहरणहरू हेरौँ। त कविता लेख्छस्, तिमीहरू विद्यालय जान्छौ। यसरी द्वितीय पुरुषमा वाक्य बनाउन सकिन्छ। अब तृतीय पुरुषको पनि उदाहरण हेरौँ। ऊ ज्ञानी छे, ऊ ज्ञानी छे। ऊ भन्ने यहाँ तृतीय पुरुष रहेको छ। त्यस्तै उनीहरू मेहनती छन्। यसरी अघि हामीले भने अनुसार पुरुषको आधारमा वाक्य बनाउन सकिन्छ। यसरी अब छोटकरीमा बुझौँ। प्रथम पुरुषलाई म, हामी सर्वनामले बुझाउँछ र द्वितीय पुरुषलाई त, तिमी, तपाई, तिमीहरू, तपाईहरू सर्वनामले बुझाउँछ भने तृतीय पुरुषलाई ऊ, उनी, उहाँ, उनीहरू, उहाँहरू सर्वनामले जनाउँछ। यसरी पुरुषका प्रकार अनुसार विभिन्न सर्वनामले आफ्नै तरिकाले बुझाउने गर्छन्। विद्यार्थी भाइबहिनीहरू, अब यति कुरा जानिसकेपछि पुरुष परिवर्तन गर्न एकदमै सजिलो हुन्छ। यदि अहिलेसम्म पढाएको कुरालाई बुझ्नु भएको छैन भने फेरि भिडियोलाई एकपटक ब्याक गरेर राम्रोसँग हेर्नुहोला। अब पुरुष परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराको बारेमा चर्चा गरौँ। यदि दिएको वाक्यमा पुरुषको लिङ्ग, वचन, आधार जेमा छ, हामीले वाक्य परिवर्तन गर्दा पनि सोही अनुसार लेख्नुपर्छ। मानौ एउटा वाक्यमा पुलिङ्ग, एकवचन र मध्यम आधारमा वाक्य दिएको छ भने अब त्यस वाक्यको पुरुष परिवर्तन गर्दा दिएको वाक्यमा जसरी दिएको छ हामीले वाक्य परिवर्तन गर्दा पनि त्यसरी नै लेख्नुपर्छ। परिवर्तन हुने भनेको पुरुष मात्र हो। पुरुष भन्नाले म, हामी, त, तिमी, तपाई, ऊ, उहाँ, यस्तो यसरी पुरुष हुन सक्छ। जस्तै एउटा उदाहरण हेरौँ अनि बुझ्न सजिलो हुन्छ। त बजार जान्छस्। यसरी यहाँ द्वितीय पुरुषमा वाक्य दिएको छ र वाक्यमा एक वचन, पुलिङ्ग र अनादर रहेको देख्न सकिन्छ। अब यो वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्न भनेको छ। यहाँनिर ख्याल राख्नुपर्ने कुरा पुरुष बाहेक वचन, लिङ्ग र आधारलाई जस्ताको त्यस्तै कुनै परिवर्तन गर्न मिल्दैन। त्यसैले यसलाई अब तृतीय पुरुषमा परिवर्तन गर्दा ऊ बजार जान्छ हुन्छ। यसरी हामीले जुन पुरुषमा परिवर्तन गर्न भनेको छ त्यही अनुसार हामीले परिवर्तन गर्न सक्छौँ। अब अर्को वाक्य हेरौँ। तिमी घर जान्छौ। यो वाक्यले द्वितीय पुरुष, एकवचन, पुलिङ्ग र मध्यम आधार जनाएको छ। अब यसलाई प्रथम पुरुषमा परिवर्तन गर्नुपर्दा म घर जान्छु हुन्छ। अब यहाँ परिवर्तन भएको भनेको एउटा पुरुष मात्र छ। वचन, लिङ्ग, आधारलाई हामीले माथिको वाक्यमा भए अनुसार नै लेखेका छौँ। यसरी तिमी घर जान्छौ द्वितीय पुरुषलाई म घर जान्छु प्रथम पुरुषमा परिवर्तन भएको छ। अब अर्को वाक्य हेरौँ। तपाईँ राम्रो हुनुहुन्छ। यसलाई हामीले तृतीय पुरुषमा परिवर्तन गर्दा उहाँ राम्रो हुनुहुन्छ। अर्को वाक्य, हामी मेहनत गर्छौँ। हामी मेहनत गर्छौँ। यसलाई द्वितीय पुरुषमा परिवर्तन गर्दा तिमीहरू मेहनत गर्छौ। अर्को वाक्य, उनी काम गर्छिन्। यो वाक्य तृतीय पुरुषमा रहेको छ भने यसलाई द्वितीय पुरुषमा परिवर्तन गर्दा तिमी काम गर्छौ। यसरी दिएको वाक्यलाई हामीले त्यो वाक्यको पुरुष परिवर्तन गर्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, आजको यस भिडियोमा हामीहरूले नेपाली व्याकरण अन्तर्गत रहेको पुरुषको बारेमा अध्ययन गर्यौँ। आशा छ आजको यस भिडियोले विद्यार्थी भाइबहिनीहरूलाई धेरै नै सहयोग मिल्नेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।